उत्तरी मकवानपुरको ऐतिहासिक टिस्टुङ उपत्यकाको यो शिखर खेल डाँडोमा आज अर्कै उमङ्ग छ। प्राकृतिक रूपले पनि स्वर्गको एक टुक्रा जस्तो यो गाउँमा आज बिडारीहरूको कुलपूजा रहेछ। वैशाख शुक्ल पूर्णिमाको दिन एक वर्षको बीच खाली राखी हुँदै आएको बिडारीहरूको कुलपूजा यो वर्ष कुलका एक व्यक्तिको निधनले जेठ शुक्ल पूर्णिमाको दिनको लागि सरेको रहेछ। मस्टा मण्डली लगायत 5वटा कुलदेवताको पूजा हुने यो गाउँमा हेटौँडा, धादिङ, काठमाडौँ, दाङ लगायत बिडारी खलक जम्मा भई भव्य रूपमा कुलपूजा गर्दै आएका रहेछन्। बोकाको बलि दिएर गाउँभन्दा माथिको कुलदेवताको थानमा उनीहरूको कुल पूजा हुने गर्ने रहेछ। पूजाका लागि अघिल्लो दिन नै थानमा सिंगार पटार गर्नुका साथै बन्धुहरू जम्मा भई राति धामीको घरमा देउता बोलाउने गर्छन्। धामीले देवता बोकेर पूजा विधि बताएपछि सोही बमोजिम गाउँलेहरू पूजा निकालेर धामीको घरमा जम्मा हुनुपर्छ। त्यसपछि पूजा सामग्री दियो, कलश, सोली, डोली, शङ्ख, घण्ट र चमरको तालमेल मिलाएर लावा लस्कर सहित सिन्दूर जात्रा गरेर कुलपूजाका लागि सबै बिडारीहरू कुलदेवताको थानमा जान्छन्। दिनभर पूजा आराधना र प्रसाद वितरण गरी बेलुका फेरि धामीकै घरमा ल्याएर पूजा विसर्जन गर्ने गरिन्छ। 28 पानाको बिडारीहरूको वंशावलीमा उल्लेख भए अनुसार उनीहरू भट्ट हुन्। पछि अछामका राजा त्रिभुवन शाहीले लडाईँमा शत्रुलाई बहादुरीपूर्वक बिना आडै परास्त गरेपछि बिडारी उपाधि दिए। उक्त उपाधि पाइसकेपछि सबैले नामको पछाडि बिडारी लेख्दा लेख्दै कालान्तरमा यो शब्द अपभ्रंश भएर बिडारी भन्न थालिएको देखिन्छ। अछामका राजा कृष्ण शाहीले काजीको जिम्मेवारी प्रदान गरेको र त्यहाँदेखि ब्रह्मकर्म छाडी क्षेत्रीका धर्म कर्म अँगाली काजीको जिम्मेवारी लिइबसेको उल्लेख छ। उनको नवौं पुस्ताका सन्तति काजी नन्दलाल भट्टका पालामा अछाममा त्रिभुवन शाही राजा थिए। उसबेला बैरीले डोटीदेखि अछामका राजासँग लडाईँ गरी राज्य गाभ्ने भनी आएको अवस्था थियो। चारैतिरबाट शत्रुले घेरेपछि हतारमा राज्य जोगाउन तीनतर्फबाट आड लगाएर किल्ला तयार गरियो। तर एकातिर कुनै आड लगाउन भ्याइएन। राजा त्रिभुवन शाहीका हजुरमा पत्याई बक्सन्छ भने हामी अघि सरी लड्न तयार छौं भनी जाहेरी गराएको उल्लेख छ। राजाको अनुमति आएपछि आड नबद्यको पट्टि 500 सिपाही लिई बिदा भई गएका नन्दलालले लडाईँ हुँदा डोट्यालका यावत लस्करको गर्दन गिराई काजी हर्ष पन्तलाई समेत त्यहीँ मारिदिएछन्। त्यसपछि राजा त्रिभुवन शाही खुसी भई काजी नन्दलाल भट्टलाई बिना आडै जितेर सेती गंगाको साँध लगाउन सफल बहादुर भएकाले अब यिनको थर पनि बिना आडी भयो भनी तीन फेर पिठ्यौमा आफ्नो बहुलीबाट स्याबासीको धाप मारी शिरपाउ पहिर्याइदिएछन्। त्यति मात्र होइन, सिन्दूर जात्रा गर्दै बिनाडी बिनाडी भन्दै दरबारदेखि घरसम्म पुर्याउन पठाएछन्। यिनै नन्दलाल काजीका छोरा बैजनाथले काजी बैजनाथ बिनाडी लेख्न थालेछन्। विभिन्न ठाउँ घुम्दै नेपाल आएर गाहबहाल पाटन सहरमा बसेछन्। पाटनका राजा श्रीनिवास मल्लले बिर्ता दिएपछि गोदावरीमा घर बनाई बसेका उल्लेख छ। त्यसमध्ये जेठा माइला धादिङ केवलपुर बिर्तामा बसेका तथा साइला रानीबारी बिर्तामा र कान्छा बसन्त उपाध्याय बिनाडी टिस्टुङ बिर्तामा बसेको उल्लेख छ। कर्णानन्द बिडारी कान्छा छोरा बसन्त बिडारीको टिस्टुङतिर बसेको हाँगोबाट फैलिएको यो गाउँमा करिब 50 घर बिडारीहरू जम्मा भई पूजा गर्छन्। त्यस यताको कुन कुन पुस्ता को को हो यसलाई पूर्ण रूपमा अनुसन्धान गरी लिपिबद्ध गर्ने काममा लागेर परम्परा जगाउनु अहिलेको पुस्ताको कर्तव्य हो। सन्तराम बिडारीको विशेष सहयोगमा हरिराम भेटुवालको एक भिडियो रिपोर्ट।